नायिका पूजा शर्माको भिडन्त टर्यो, अब अनमोल र प्रदीपसँग भिडन्त होइन कि दोस्ती। पूजाले बाटो खाली गर्दाखेरि फर्की फर्की र पूजा सार्कीलाई भयो फाइदा। पूजाको सिनेमा आउँदैछ असारमा, के हो कसो हो यो बारेमा आज तपाईँलाई जानकारी दिनेछौँ। के पूजा शर्मा डराएकी नै हुन् त, या त उनको यो स्मार्ट मुभ हो, हामी चर्चा गर्नेछौँ। यता अप्रेल 30 पूजा शर्माको बर्थडे, पूजा शर्माको बर्थडे विशेष चर्चा पनि गर्नेछौँ आज हामी। उनको करियरका बारेमा छोटोमिटो चर्चा गर्नेछौँ। भने यता अर्की नायिका केकी अधिकारीका बारेमा छोटोमिटो चर्चा हुनेछ। के केकी अधिकारी स्टार होइनन् त सिनेनगरी, के किन उनको कामलाई सिनेनगरीले नजरअन्दाज गरेको होला त, यो बारेमा चर्चा गर्नेछौँ। भने यता सन्तोष सेनको बलिदानमा के तपाईँ पनि काम गर्ने हो त? समीर भट्ट, ऋचा शर्मा लगायत कलाकारहरूसँग तपाईँ स्क्रिन सेयर गर्ने हो त? त्यसो भए तपाईँलाई म आज विशेष जानकारी पनि दिनेछु। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला।
आज कार्तिक पूर्णिमा। आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म अर्जुन केआर र मजाको टिभीमा सुरुमै चर्चा गरौँ नायिका पूजा शर्माको चलचित्र दानवीको नयाँ रिलिज डेटका बारेमा। हजुर, हामीले पहिले नै भनेको थियौँ कि दानवी पूजा सार्की र फर्की फर्कीसँग जुत्दैन, यो सिनेमा सर्छ भनेर मजाको टिभीमा केही दिन अगाडि नै मैले भनेको थिएँ, केही दिन अगाडि नै मैले भिडियो बनाएको थिएँ, नभन्दै अहिले त्यस्तै भयो। जेठ 10 मा यो सिनेमा आउँदैन भन्ने त पक्का नै थियो, तर उसो भए अब यो सिनेमा कहिले लाग्ला त हलमा भन्ने पनि धेरैलाई जिज्ञासा थियो नै। आज त्यो जिज्ञासा पनि सिनेमाको निर्माण टिमले मेटाइदिएको छ दर्शकबिन। यो सिनेमा अब जेठ 10बाट सरेर पुगेको छ असार 7 गते। हजुर, जुन एक हिसाबले भन्ने हो भने अहिलेको कन्टेक्स्टमा एउटा बुद्धिमानी निर्णय पनि हो जस्तो पनि लाग्छ। एकसाथ फिल्म जुधाएर निर्मातालाई त घाटा लाग्ने नै हो भन्दै चाहिँ दानवीको टिमले यो कुरा बुझेर यो सिनेमा जेठ 10बाट सारेर चाहिँ असार 7मा पुर्याएको छ। नायिका पूजा शर्माको जन्मदिनको अवसर पारेर सिनेमाको नयाँ रिलिज डेट घोषणा गरिएको छ। दर्शकवृन्द, अब पूजाको जन्मदिन विशेष प्रसङ्ग, उनको करियरका बारेमा छोटोमिटो समीक्षा आज हामी गर्ने पनि छौँ। तर त्योभन्दा पहिला चाहिँ दानवीकै बारेमा केही बोलौँ। दानवीले आफ्नो रिलिज डेट सारेर महाभिडन्तबाट पछि हटेकोमा चाहिँ धेरैले चाहिँ डराएर यो सिनेमा भाग्यो, जुझ्न नसकेर यो सिनेमा भाग्यो भनेर पनि भन्लान्। तर कतिले अब भन्लान् कि अब पूजाको घमण्ड यसपालि देखियो भनेर पनि भन्लान्। तर एक हिसाबले हेर्ने हो भने अहिलेको परिप्रेक्ष्यमा पूजा शर्माको एउटा स्मार्ट मुभ हो जस्तो पनि लाग्छ। उनी डराएकी होइनन् कि दिमाग लगाएकी भनेर भन्न सकिएला यो बेलामा, होइन र? जे होस्, दानवी चलचित्रले असार 7मा नयाँ रिलिज डेट तोकेर आफूलाई एक हदसम्म सेफ साइडको बाटोमा पनि लगेको जस्तो देखिन्छ। असार 7मा यो सिनेमा अब सोलो रिलिज हुनेछ दर्शक पनि। यसै पनि अब सोलो रिलिज हुँदाखेरि कति फाइदा पुग्छ भन्ने त्यति बेला बोक्सीको घर चलचित्रबाट पनि थाहा हुन्छ। यदि सिनेमा राम्रो बनेको छ, साँच्चै सिनेमा राम्रो छ भने सोलो रिलिज हुँदाखेरि सिनेमाले बम्पर व्यापार गर्न सक्छ। सिनेमाको व्यापार अरू चलचित्रसँग बाँडिँदैन, जसले गर्दाखेरि सिनेमालाई फाइदा नै हुन्छ। यति बेला बोक्सीको घर, केकी अधिकारीको बोक्सीको घरलाई सोलो रिलिज मिल्दाखेरि निकै दामी भएको छ। न कुनै बिदा न कुनै चाड, होइन, बोक्सीको घर सोलो रिलिजमा आउँदाखेरि सिनेमालाई खुबै फाइदा भयो। सिनेमाले प्रदर्शनको पहिलो दिनमा नै लगानी उठायो। यो चलचित्रले 2 दिनमा नै 2 करोड 15 लाख माथिको व्यापार गरेको थियो, जुन केकीको सिनेमाका लागि असाध्यै खुसीको खबर हो। र अब यता पूजा शर्माको सिनेमालाई चाहिँ कतिको व्यापार गर्ला त त्यो चाहिँ हेर्न बाँकी छ। बोक्सीको घर केकीकै काँधमा थियो, उनले सोलो आफ्नो भरमा सिनेमा चलाएका थिइन् भने अब दानवी पनि पूजाकै काँधमा छ। पूजाको स्टार पावरले यो सिनेमालाई कतिको फाइदा गर्ला, सिनेमाले कतिको राम्रो व्यापार गर्ला, त्यो चाहिँ हेर्न बाँकी नै छ। र अहिलेसम्म हेर्ने हो भने असार 7मा कुनै पनि नेपाली वा विदेशी चलचित्र चाहिँ प्रदर्शनको मिति तोकेका छैनन् कुनै पनि चलचित्रले। त्यसैले अब फिल्मका निर्देशक रूपेश तामाङ र वितरक करण क्रेजीले असारको 7 गते नयाँ मिति घोषणा गरेका छन् सिनेमा रिलिजका लागि। पूजा शर्माको स्पेसल डे, उनको बर्थडेको गिफ्ट भन्दै चाहिँ सिनेमाको निर्माण टिमले यो नयाँ डेट सार्वजनिक गरेको हो। र अब यो नयाँ डेटलाई लिएर नायिका पूजा शर्मा पनि एक्साइटेड छिन्, उनी पनि खुसी छिन्। तर अब झन् डबल खुसी त तब मिल्नेछ जब यो सिनेमाले हलमा कमाल गर्नेछ। सिनेमा राम्रो होस्, सिनेमाको व्यापार राम्रो होस्, मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ यो चलचित्र दानवी अनि पूजा शर्मालाई। पूजा शर्मा जेठ 10बाट ब्याक भए पछाडि अब फर्की फर्की र पूजा सार्कीलाई भने एक किसिमको राहत मिलेको छ। गेममा अब दुईटा चलचित्र मात्रै छन्। जे होस् दुईटा चलचित्रलाई त नेपाली बजारले अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने धान्छ पनि। हलहरू पनि सफिसियन्ट नै होलान् दुई चलचित्रका लागि। यदि दुवै सिनेमा राम्रा छन्, राम्रो बनेका छन् दुवै चलचित्र भने दुवै चलचित्र मजाले चल्न सक्छन्। फर्की फर्की र पुजार सार्कीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। र फर्की फर्की र पुजार सार्की यी दुई सिनेमा फरक फरक जनरामा बनेका चलचित्रहरू हुन् दर्शकवृन्द। र यता असार 7 गतेबाट रिलिज हुने चलचित्र दानवीमा भने हामी नायिका पूजा शर्माको एक्सन अवतार देख्न पाउनेछौँ। सिनेमामा पूजा शर्मालाई नायक कुङसाङ बमजनले साथ दिएका छन्। चलचित्र दानवी र यो सिनेमाको एन्टायर टिमलाई फेरि पनि एकपटक मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। मजाको टिभीमा अब नायिका पूजा शर्माको जन्मदिन विशेष प्रसङ्ग। अङ्ग्रेजी तारिक अनुसार नायिका पूजा शर्माको जन्मदिन भोलि नै हो, तर नेपाली डेटलाई फलो गर्दै आजैबाट चाहिँ नायिका पूजा शर्माको जन्मदिनको सेलिब्रेसन सुरु भएको छ। पूजालाई सामाजिक सञ्जालमा जन्मदिनको शुभकामना त कति हो कति भनी साध्य छैन नि त। जे हो सिनेमा गरेकी चर्चित नायिका पूजा शर्मालाई हाम्रो तर्फबाट जन्मदिनको मजाको शुभकामना छ। सुरुमै पूजाको जन्मदिनको अवसरमा नायिका पूजा शर्माका बारेमा छोटो मिठो चर्चा हामी मजाको टिममा आज गर्नेछौँ। तपाईँलाई थाहा नै छ कि नेपाली फिल्म क्षेत्रमा नायिका पूजा शर्मा एउटा स्थापित नाम हो। पूजा शर्मा भनेपछि नचिन्ने सायदै होलान्। उनको जन्म अप्रिल 30, 1992मा भएको हो। सुगम पोखरेलको गीत स्कुल पाठशालाबाट चर्चामा आएको पूजा शर्माको पहिलो चलचित्र भने थ्री लभर्स हो। त्यस पछाडि उनले अहिलेसम्म एक दर्जन बढी चलचित्रहरूमा काम गरिसकेका छन्। पूजाले अब सङ्ख्यात्मक रूपमा त्यस्तो धेरै चलचित्रमा त काम गरेकी छैनन् दर्शकबिन, तर थोरै चलचित्रहरू भए पनि पूजा शर्माले सिनेमानगरीमा नाम भने ठुलै बनाएका छन्। सुरुवाती चरणका सिनेमाहरूले खासै कमाल गर्न नसके पनि प्रेम गीत भन्ने चलचित्र आए पछाडि भने यी नायिकाले पछाडि फर्केर हेर्नु परेको छैन। सिनेमाले नै नाम दाम र माम सान सबै दिएको छ इन्डस्ट्रीमा। आज पूजा शर्मा भन्दा नचिन्ने सायदै होलान् चलचित्र नगरीमा। तर पूजा शर्मालाई यो नाम बनाउनका लागि भने त्यति सहज थिएन दर्शक। विभिन्न आरोह अवरोहहरू पार गर्दै पूजाले सिने क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाएका छन्। तर पनि उनलाई विभिन्न खालका आरोपहरू, विवाद, कन्ट्रोभर्सीहरूले भने सधैँ घेरिरहेको नै हुन्छ। कहिले पनि छड्दैन कन्ट्रोभर्सीले पूजा शर्मालाई। केही केहीले त उनलाई अब भनौँ न कन्ट्रोभर्सी क्विन भनेर पनि भन्ने गरेका छन् सिनेमानगरीमा। गसिप बजारमा त्यो सुनिन्छ। पूजाले जे बोल्यो त्यो विवादमा आउने गरेको छ। कहिले रोएर फिल्म चलायो भने छ होइन, कहिले के भन्छ अब यो पत्रकारहरूसँगको लफडा, कहिले सहकर्मी नायकहरूसँग लभ अफेयरका गसिपहरू, त कहिले पानी बाराबारको सम्बन्ध के के हो के के, कहिले हलमै दर्शकहरूसँग लफडा। जस पूजाले दिएका डिस्क्रिप्सनहरू पनि प्राय विवादित हुने गरेका छन् दर्शकबिन, जसले सामाजिक सञ्जालमा निकै ट्रोलको सामना पनि गर्नु परिरहेको नै हुन्छ। जो स्वभावले उनी हक्की स्वभावकी छिन् पूजा शर्मा, ड्याङढुङ बोलिहाल्छन् उनी, जसले गर्दा पनि कन्ट्रोभर्सीहरू आउने गरेको पनि देखिन्छ पूजाको केसमा भन्ने हो भने। तर पनि पूजा शर्माका लाखौँ डाई हार्ड फ्यानहरू छन् सामाजिक सञ्जालमा, त्यो देखिन्छ, जसले उनका हरेक सिनेमाहरूलाई चाहिँ साथ दिने गरेका पनि छन्। नायिका पूजा शर्माले प्रेमगीत चलचित्रपछि भने दर्शकहरूबाट पनि मजाको सपोर्ट पाइन्। सिनेमानगरीमा पनि उनलाई हेर्ने नजरिया परिवर्तन भयो प्रेमगीत पछाडि। प्रेमगीत अघि पूजाले अभिनय गरेका चलचित्रहरूले पनि दर्शकहरूमा त्यस्तो राम्रो छाप छोड्न सकेनन्, तर प्रेमगीतले भने उनको करियरमा एउटा भनौँ न यु टर्न नै मारिदियो, जसलाई सन्तोष सेनले बनाएका थिए भने सुदर्शन थापाले निर्देशन गरेका थिए चलचित्र प्रेमगीत। यो सुपरहिट सिनेमा प्रेमगीत पछाडि भने पूजाले पछाडि फर्केर हेर्नु परेको छैन। भले प्रेमगीतको टिम त्यस पछाडि भने छताछुल्ल भयो, टिम फुट्यो, बोलचाल भएन, के के हो के के, त्यो आफ्नो ठाउँमा छ, तर सिनेमा भने हिट भयो। यति बेला पूजा र प्रदीप होइन, जो कुनै बेला बोलचाल समेत हुन्न थियो, यति बेला भने उनीहरू सँगै काम गर्न लागि परेका छन्। पल शाहसँग त उनी यति बेला रामायण नामको सिनेमामा काम गरिरहेका छन्। खैर, पूजाको सिनेमाको कुराकानी गर्दाखेरि धेरै छन् होइन, मधुमास भयो, अझै पनि चङ्खे सङ्खे पङ्खे, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु दुई, राम कहानी, पोइ पर्यो काले, सम्झना बिर्सन सम्हालिन्छ कहिले मन लगायत चलचित्रहरूमा पूजा शर्माले काम गरिसकेका छन्। पूजाको करियरमा हिट र फ्लपको श्रृङ्खला चलि नै रहेको छ दर्शकवृन्द, तर उनको फिल्मी करियर भने सधैँ नै हिट भनौँ न, काम र दाम पाएकी नै छन् पूजा शर्माले सधैँ। म्युजिक भिडियोमा पनि उनी महँगी कलाकारमा पर्छन्, यता निर्मात्रीको रूपमा पनि उनी निरन्तर अगाडि बढिरहेका छन् सिनेमानगरीमा। म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु दुई, राम कहानी पछाडि पूजा यति बेला रामायण नामको चलचित्र आफै प्रड्युस गरिरहेकी छिन्, जुन चलचित्रको यति बेला जनकपुरमा चाहिँ धमाधम सुटिङ भइरहेको छ। पूजा शर्माको प्रेम जीवन पनि चर्चाको शिखरमा नै छ दर्शक। बेला बेला आफ्ना नायकहरूसँगको होइन गसिपहरू मिडियामा आउने गरे पनि यति बेला भने युद्ध बानियासँग उनी डिप रिलेसनसिपमा रहेका छन्। चाँडै यो जोडीले बिहे गर्ने भन्ने पनि छ, सम्भवतः यो वर्ष बिहे होला पनि।
पूजा र युद्ध बानियाले मिलेर झम्सिखेलमा ट्याग नामको रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेका छन्, जुन रेस्टुरेन्टमा आज जन्मदिनको सेलिब्रेसन पनि चल्यो। सँगसँगै व्यवसाय पनि अगाडि बढाइरहेका छन् पूजा र युद्ध बानियाले। र पूजालाई चाहिँ नै युद्ध बानियाको तर्फबाट स्पेसल गिफ्ट पनि रहेको छ जन्मदिनको उपलक्ष्यमा, त्यसको लागि पनि अब धेरै धेरै बधाई छ, शुभकामना छ। र पूजालाई मजाको टिभीको तर्फबाट जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना छ। Many many happy returns of this precious day to you Puja Sharma. र अझै राम्रा राम्रा कामहरू सिनेनगरीमा गर्दै जानुहोला। तपाईँको चलचित्र रामायणले धुम मचाओस्, सँगै अब के भन्छ प्रदीप खड्कासँगको पेयरिङले फेरि पनि एकचोटि धमाल मचाओस् प्रेम गीत चलचित्रले चाहिँ। मजाको टिभीको तर्फबाट पूजा शर्मालाई पुनः एकपटक जन्मदिनको मजाको शुभकामना। मजाको टिभीमा अब नायिका केकी अधिकारीको बारेमा छोटो मिठो चर्चा गरौँ। दर्शक पनि केकी अधिकारीको सिनेमा बोक्सीको घरले यति बेला धुम मचाइरहेको छ। यो त अब सर्वविदित छ, सबैलाई थाहा छँदैछ। सिनेमा हेर्न घर घरबाट मानिसहरू निस्किएर आएका छन्। विशेष गरेर महिला दिदीबहिनीहरूले यो चलचित्रलाई असाध्यै रुचाएका छन्। सिनेमा हेरेका छन्, सिनेमा सँगसँगै हलमा नाचेका छन्, झुमेका छन्, रमाइलो गरेका छन्। सिनेमाले बम्पर ओपनिङ गर्यो पहिलो दिन। सिनेमाले पहिलो दिनमा नै के भन्छ निर्माताको लगानी रिकभर गरेर निर्माताले सेफ साइड दिएको छ। जे होस्, केकीले आफैले पनि सोचेको थिएन कि सिनेमाले यो लेभलको सफलता हासिल गर्ला भनेर, जुन अहिले भइरहेको छ। र त्यसो पनि फिल्म बोक्सीको घरको उच्च ओपनिङ भए पछाडि नेपाली फिल्म क्षेत्रमा चाहिँ यसलाई लिएर विभिन्न किसिमका चर्चाहरू सुरु भएका छन्। सामाजिक सञ्जालमा त्यो देखियो पनि, गसिप बजारमा गसिप चलिरहेको छ। विशेष गरेर कलाकार दीपक राजगिरीले केकीका बारेमा लेखेको स्टेटस पछाडि चाहिँ केकीलाई सिनेनगरीले चाहिँ कसरी हेर्छ भन्ने पनि छ। सिनेनगरीकी स्टार कलाकार होइनन् त केकी भन्ने गसिप पनि सुरु भएको छ। पोस्टरमा एकजना नायिकाको मात्र तस्बिर छ, ओपनिङमा कुनै मल्टी स्टार कलाकारको भन्दा चाहिँ कम छैन ओपनिङ सिनेमाको, त्यसैले अब स्टार होइन स्क्रिप्टमा लगानी गरौँ भनेर दीपक राजगिरीले लेखेका थिए। दीपक राजगिरीले जस्तै अन्य चलचित्रकर्मीहरूले पनि विभिन्न किसिमले केकीका बारेमा लेखे। अब स्क्रिप्टका दिन गए, कथामा चाहिँ लगानी गरौँ भनेको छ। त्यसको मतलब सिनेनगरीले केकी अधिकारीलाई स्टार मान्दैन कि क्या हो भन्ने किसिमको पनि बहस चलेको छ। फिल्म बनाउनका लागि स्टार होइन कथा चाहिन्छ, कुरा सही हो। किनकि कथा राम्रो भएन भने चाहिँ स्टार पावरले मात्रै हलमा दर्शक टिकाइरहन सक्दैन। तर यो कुरा गरिरहँदाखेरि नेपाली फिल्म क्षेत्रले केकी अधिकारीलाई स्टार नै मान्दैन कि क्या हो भन्ने भाष्य पनि स्थापित भइरहेको छ। सिनेनगरीमा यतिका वर्ष काम गरिसक्दा पनि केकीलाई सिनेनगरीले कसरी हेर्दो रहेछ त, त्यो देखियो न यसपालि। केकीले अब उनको करियरको सिनेमाको कुराकानी गर्दाखेरि केकीले धेरै चलचित्रमा काम गरेको छैन। अब धेरै कलाकारहरूको, स्टार कलाकारहरूले इन्टायर उनीहरूको करियरमा त्यति धेरै चलचित्र काममा काम गरेका छैनन् होला जति केकीले अहिलेसम्म गरेका छन्। धेरै अहिलेका स्टार भनेका कलाकारहरूले त अब केकीले काम गरिरहँदाखेरि भर्खरै उनीहरू स्कुल गइरहेका थिए होला, स्कुलिङमा थिए होला तिनीहरू, जति बेला केकी चलचित्र नगरीमा छाइसकेका थिइन्। तर पनि केकीलाई यतिका वर्ष काम गरिसक्दा पनि सिनेनगरीले चाहिँ किन यो रूपमा हेरिरहेको होला, किन उनलाई स्टार मान्दैन त सिनेनगरीले, त्यो यसपालि देखिएको नै छ। सिनेमाको व्यापारले मात्र स्टार निर्धारण गर्ने हो या त सिनेमाको सङ्ख्यालाई गर्ने हो या त अरू नै केही त्यस्तो औरा, विशेष औरा चाहिन्छ, केही त्यस्तो विशेष ट्यालेन्ट चाहिन्छ स्टार हुनका लागि, के त्यस्तो एक्स फ्याक्टर हुनुपर्छ त स्टार हुनका लागि? किन चाहिँ सिनेनगरीले केकीलाई स्टार मान्न सकेन त, त्यो भने बुझ्न सकिएन। बुझे त मार्दिनु भने जस्तो। अभिनयकी खानी नै हुन् केकी अधिकारी, त्यो त सबैले मानेको कुराकानी भयो सिनेनगरीमा। नृत्य पनि बबालै गर्छन्, राम्रो छ उनको नृत्य, उनको एक्सप्रेसन राम्रो छ, एक्सप्रेसनकी क्विन हुन् केकी अधिकारी। भलै केकीका हिटभन्दा फ्लपको सङ्ख्या बढी होला नि चलचित्रको हिसाबमा भन्ने हो भने, तर यता फेरि अब छ माया छ पक्कै, झिङ्गे दाउ, घामपानी लगायतका सिनेमाले भने सिनेनगरीमा सफलताको झन्डा गाडेको पनि छ। त्यो चिजलाई भने नजरअन्दाज गरिन्छ। अनि भनिन्छ कि फ्लप फिल्मकी स्टार, के अरे फ्लप फिल्मकी स्टार होइन, फ्लप फिल्मकी हिट हिरोइन होइन, सिनेमा फ्लप तर काम पाइरहने नायिका, अनलक्की नायिका पनि कहिलेकाहीँ। छ माया छ पक्कै, झिङ्गे दाउ, घामपानी जस्ता हिट फिल्म उनले दिइन्, तर पनि त्यसको क्रेडिट केकी अधिकारीले पाइनन्। केकी अधिकारी स्टार नायिका होइनन् भन्ने भाष्य पनि एक हिसाबले भन्ने भने गलत छ मेरो विचारमा। केकीको नाममा पनि फिल्म चल्छन् भन्ने विश्वास फिल्म क्षेत्रले गर्नुपर्छ अब चाहिँ। नपत्या अहिले केकीले आफ्नै बलमा चलाइदिन् बोक्सीको घर होइन त, बोक्सीको घरले चाहिँ केकीलाई पनि स्टार बनाएको छ भन्दा हुन्छ। बोक्सीको घर कि स्टार नायिका भनौँ केकी अधिकारीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। तपाईँ दर्शक चाहिँ केकी अधिकारीलाई स्टार मान्ने कि नमान्ने त? कि त अब सिनेमा बोक्सीको घर केकीका कारणले नभएर स्क्रिप्टकै कारणले मात्रै चलेको हो त? तपाईँको राय चाहिँ के छ यो विषयमा? कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। याद गर्नु लागि बोक्सीको घर रिलिज हुँदाखेरि विदेशी चलचित्र रुसलानलाई पनि गाह्रो पर्यो। रुसलान होइन कि बोक्सीको घरकै टिकट चाहियो हामीलाई भनेर टिकट घरमा चाहिँ मान्छेहरूले भट्टाभट बोक्सीको घरको टिकट लिएको पनि हामीले देखेको नै हो।
हलमा मारामार सिनेमा चलेको नै हो, यो कुरालाई नजरअन्दाज गर्न भएन। त्यही भएर भनौँ कि बोक्सीको घरकी स्टार नायिका केकी अधिकारीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। मजाको टिभीमा अब चलचित्र बलिदानको बारेमा चर्चा गरौँ। यो सिनेमाको निर्माण घोषणादेखि नै निकै चर्चामा छ चलचित्र बलिदान। सिनेमामा विराज भट्टका छोरा समीर भट्टले पहिलोपटक काम गर्दैछन्, यो त तपाईँलाई थाहा भएको कुराकानी भयो। चलचित्रमा रिचा शर्मा, सौगात मल्ल, अर्पण थापा जस्ता चलेका कलाकारहरू पनि हुनेछन्। अब यो सिनेमालाई तपाईँले पनि जोइन गर्न सक्नुहुनेछ। यदि तपाईँसँग त्यो अभिनयको क्षमता छ भने, एक्टिङ गर्न तपाईँ सक्नुहुन्छ भने यो चलचित्र बलिदानका लागि तपाईँ आवेदन दिन सक्नुहुन्छ। चलचित्रका लागि केही कलाकारहरू अडिसनबाट लिने जानकारी गराइएको छ। सिनेमाका लागि 22 वर्षदेखि 32 वर्ष उमेर समूहका महिला र 28 वर्षदेखि 55 वर्ष समूहका पुरुषहरूले भाग लिन सक्नेछन् यो अडिसनमा। अडिसनमा सहभागी हुन महिला कलाकारहरूसँग चाहिँ मोटरसाइकल हाँक्ने र मार्सल आर्टको सिप हुनुपर्ने शर्त राखिएको छ भने पुरुष र महिला दुवैको चाहिँ नेपाली र मैथिली भाषा राम्रो हुनुपर्यो। सिनेमामा ती संवादहरू बोल्न सक्नु पर्यो। इटहरी, विराटनगर र जनकपुर क्षेत्रका कलाकारहरूलाई प्राथमिकता दिइने भनेर निर्माण टिमले बताएको छ। यो सिनेमाको यति बेला इटहरीमा चाहिँ भव्य सेट बनाएर काम थालिएको छ। सिनेमाले जेठको पहिलो साताबाट सुटिङ फ्लोर जोइन गर्नेछ। त्यही भएर पनि वैशाखको अन्तिम सातासम्म यो सिनेमाका लागि तपाईँ यदि अडिसन दिन चाहनुहुन्छ भने अडिसन दिनुहोला, अप्लाई गर्न सक्नुहुनेछ। के थाहा अब भोलि तपाईँ नै पो हो कि यो सिनेमाबाट चम्किने कलाकार, तपाईँको अभिनयको नै पो चर्चा हुने हो कि सिनेनगरीमा। त्यही भएर पनि तपाईँसँग त्यो क्षमता छ, तपाईँ अभिनय गर्न सक्नुहुन्छ, तपाईँलाई सिनेमाको किराले टोकेको छ भने तपाईँ यो चलचित्रको लागि अप्लाई गर्न सक्नुहुन्छ। नाम र दाम सिनेनगरीबाट बनाउन चाहनुहुन्छ भने अप्लाई गर्नुहोला। यो एउटा सुनौलो अवसर पनि छ तपाईँको लागि। दिनुहोस् अडिसन यो चलचित्रको लागि अनि बढ्नुहोस् सिने क्षेत्रमा तपाईँ अगाडि, यदि तपाईँमा त्यो क्षमता छ भने। र अब सिनेनगरीको एउटा इस्ट्याब्लिस मेकर पनि हुन् सन्तोष सेन। इस्ट्याब्लिस ब्यानरबाट आएको यो सुनौलो अवसरलाई तपाईँ नगुमाउनुहोला। यो सिनेमा बलिदान आगामी दसैँमा गडगडाएर तपाईँको नजिकको सिनेमाघरमा आउँदैछ। निकै चासोको साथमा हेरिएको बिग बजेटमा बन्न लागेको यो चलचित्र बलिदानलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। सिनेमालाई निर्माता सन्तोष सेनले बनाउन लागेका हुन्। समीर भट्ट, विराज भट्टका छोरा समीर भट्ट यो चलचित्रबाट डेब्यू गर्दैछन्। त्यो पनि अब हेर्न बाँकी छ कस्तो होला उनको यो डेब्युटेन्ट चलचित्र। र अब यो चलचित्र त्यसै पनि बलिदान अब पोस्टर रिलिज भइसके पछाडि त्योभन्दा अगाडिका विभिन्न गसिपहरूबाट चर्चामा छ। कस्तो होला त सिनेमा, कस्तो होला त सिनेमा, धेरैलाई चासोको विषय बनिरहेको छ। तपाईँले पनि चलचित्रको बारेमा थाहा पाउनु भएको होला र यो अवसर तपाईँकै लागि हो। त्यही भएर पनि तपाईँमा त्यो क्षमता छ, ट्यालेन्ट छ भने तपाईँ यो चलचित्रको लागि अडिसन दिनुहोला र यो चलचित्र सँगसँगै तपाईँको करियर पनि माथि बढ्न सक्छ, चम्कन सक्छ। हाम्रो तर्फबाट तपाईँलाई, हजुर हेरिरहनु हुने तपाईँलाई धेरै धेरै शुभकामना छ भन्दै र यता यो चलचित्र बलिदानको इन्टायर टिम सँगसँगै सन्तोष सेन लगायत सबैलाई धेरै धेरै शुभकामना, बधाई अग्रिम रूपमा भन्दै आजलाई भने मजाको टिभीको यो भिडियोबाट बिदा मागेर जाने बेला हुन लागिसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मजाको टिभीको भिडियो सामग्रीहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छ भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेज फेसबुकमा यसो सर्च गरेर हेर्नुहोला मजाको टिभी, अनि तपाईँ मजाको टिभीलाई लाइक गर्न, फलो गर्न पनि नभुल्नुहोला भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै मजाको टिभीको आजको भिडियो सामग्रीबाट मेरो इन्टायर टिमसहित मलाई पनि बिदा दिनुहोस्। अहिले अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।